हाम्रा निम्ति अर्धन्यायिक निकाय हो। हाम्रा सन्दर्भमा हामीले उत्पादन र प्रक्षेपण गरेका समाचारका विषयमा, हामी विरुद्ध परेका उजुरीका विषयमा उसले फैसला गर्छ, अनुसन्धान गर्छ, फैसला गर्छ, सुनवाई गर्छ। त्यो प्रेस काउन्सिलले पनि मिडिया काउन्सिल प्रस्तावित विधेयक जुन आइरहेको छ यो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको खिलाफमा छ भन्ने उसको पनि टिप्पणी छ। त्यति मात्रै होइन, नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्षले स्थापित भएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई त्यो विधेयकले चिन्दैन।
गराउनु न एकछिन।
त्यो विधेयक जसरी मस्यौदा गरिएको छ त्यसले सङ्घीयतालाई कमजोर पार्ने एक खालको अन्तर्य त्यो विधेयकभित्र छ। त्यसले जुन संरचनालाई परिकल्पना गरेको छ त्यो अझै पनि केन्द्रीकृत संरचनालाई परिकल्पना गरेको छ। त्यस कारणले पनि सङ्घीय सरकारले संसदमा प्रस्तुत गरेको, राष्ट्रिय सभामा प्रस्तुत गरेको मिडिया काउन्सिल विधेयक खारेज हुनुपर्छ भनेर हामीले आन्दोलन गरिरहेका छौँ र यो हामी चरणबद्ध आन्दोलनकै क्रममा छौँ। र आजको कार्यक्रम पनि यो वस्तुतः केन्द्रीय नेपाल पत्रकार महासङ्घले अपिल गरेको आन्दोलनको एउटा कार्यक्रम। तर यही बिचमा संजोग भनौँ अथवा यो नियत भनौँ, के भनौँ, जुन दिन एभिन्युज टेलिभिजनमाथि आक्रमण भयो वीरगन्जमा, मलाई लाग्छ त्यसको भोलिपल्ट प्रदेश सभामा आन्तरिक मामिला मन्त्रीले एउटा विधेयक फाइल गर्नुभएको छ र त्यो एकीकृत सञ्चार विधेयक भनेर, प्रदेश सञ्चार विधेयक भनेर त्यसलाई दर्ता गरिएको छ। यो पनि प्रक्रियामा प्रवेश गरेको छ। फागुन 23 गते धनुषाको हर्सरमा नेपाल पत्रकार महासङ्घको चौथो बैठक हामीले त्यहाँ सक्यौँ र त्यो बैठकबाट प्रदेश सरकारले तयार गरेको प्रस्तावित मस्यौदाका सन्दर्भमा नेपाल पत्रकार महासङ्घ प्रदेश समितिले आफ्नो दृष्टिकोण त्यतिखेर पनि सार्वजनिक गरेको छ।
कस्तो मान्छे यार, त्यो कुन एकछिन।
बेला बेलामा वीरगन्जमा भएका कार्यक्रममा मैले कतिपय अवस्थामा त्यो सन्दर्भमा साथीहरूलाई राखेको छु। यो सरकार अब अहिले शिष्टताको कुरा छलफलमा चलेको छ, मर्यादाका कुराहरू चलिरहेका छन्, तर अब यो शिष्टता रहन्छ कि जान्छ, यो शिष्टता भित्र म छु कि छैन भन्ने कुरा मलाई बडो अजीब लागिरहेछ। यो सरकारको सन्दर्भमा मैले टिप्पणी गर्नु पर्यो भने कस्तो फटा खालको सरकार रहेछ भन्ने भन्न मन लागेको छ। हामीलाई प्रस्तुत गरेको जुन मस्यौदा छ, हामीसँग छलफल गरेको जुन प्रस्तावित मस्यौदा थियो, त्यो मस्यौदामा कारवाही गर्दा पत्रकारलाई कारवाही गर्नुपर्ने त्यस्ता कुराहरू उल्लेख भएको रहेछ भने अधिकतम
ए ना बोलल न यार बाहर। ए भैया त मछली बेचे आइल बड़ा लोग। ए।
परिच्छेद नम्बर सायद 10 हुनुपर्छ। पुरा कारवाहीका निम्ति, पुरा जरिवानाका निम्ति त्यो परिच्छेदभरि त्यो व्यवस्था छ। हामीसँग जे छलफल प्रदेश सरकारको मैले आधिकारिक धारणा अहिले बुझेको छैन, मैले यो झोलामा बोकेर पनि लिएर आएको छु। यो प्रदेश सरकारले प्रदेश समितिसँग, हामी प्रदेश समितिसँग छलफलको निम्ति प्रस्तुत गरेको प्रस्तावित मस्यौदा विधेयक यो। यसमा 10,000 रुपियाँ जरिवाना हुनेछ बाहेक अरू त्यस्ता कुनै प्रोभिजनहरू, प्रावधानहरू यसमा थिएन। तर यसमा 4-5वटा विषय समेटेको छ। अहिले संसदमा प्रदेश सभामा दर्ता गरिएको जुन मस्यौदा विधेयक छ, हामीसँग छलफल गरे भन्दा पृथक छ। हामीले दिएको सुझाव, कतिपय सुझाव समेटेको पनि छ, तर हामीले जे छलफल गरेका थियौँ, जे विषय हामीले प्रदेश सभा आन्तरिक मामला मन्त्रीलाई बुझाएका थियौँ, यो प्रदेशको प्रतिपक्षी दलको नेतालाई समेत हामीले बुझाएका छौँ हाम्रो प्रस्तावित मस्यौदा।
एउटा फोटो लिनु।
तर हामीले छलफल गरे भन्दा बाहेक पत्रकारलाई यो जरिवाना लाग्यो भने त यो प्रदेश नम्बर 2 का कुनै पनि पत्रकारको 3 पुस्ता अन्तर्गतको बाउबाजेकै जायजाथा बेचे पनि करोड पुग्ला जस्तो देखिँदैन। र यो प्रस्तावित मस्यौदाको धारा 55 मा केही कुराहरू उल्लेख गरेको छ। यो मस्यौदामा लेखिएको छ, प्रदेशको सार्वभौम सत्ता, राष्ट्रियतामा, राष्ट्रिय अखण्ड, प्रदेशको सार्वभौम सत्ता र अखण्डतामा आँच पुगेमा 50 लाखदेखि 1 करोड जरिवाना। एक त प्रदेशको शासन व्यवस्थालाई निर्देशन र नियन्त्रण गर्ने मूल कानुन संविधान छ। त्यो संविधानले चाहिँ मुलुकको भौगोलिक अखण्डता भन्छ पुरा, तर यसमा चाहिँ प्रदेशको अखण्डताको कुरा गरेर के सन्देश दिन खोजेको यो सरकारले त्यही बुझिएको छैन। अरू कुरा हामी आफैले यसमा अहिले सरकारले प्रस्तुत गरेको मस्यौदामा हामीले वास्तवमा हरसर बैठकमा यो सुझाव दिएका थियौँ कि हामीले अन्तर्राष्ट्रिय एउटा परिस्थिति, अन्तर्राष्ट्रिय अभ्यासका बारेमा पनि बताएका थियौँ कि इङ्ल्यान्डमा प्रेस काउन्सिल छैन। यो सरकारले प्रदेश प्रेस काउन्सिल ल्याउँछु भनेपछि हामीले एउटा अन्तर्राष्ट्रिय इक्जाम्पल सेट गरेका थियौँ, बताएका थियौँ कि इङ्ल्यान्ड जस्तो देशमा अब प्रेस काउन्सिल छैन, त्यहाँ सञ्चार माध्यमहरूले स्वतन्त्र व्यक्तिहरूलाई राखेर एउटा एम्बुड्सम्यान बनाएर आफ्ना चिजहरूको बारेमा रेगुलेट गर्ने, कोड अफ कन्डक्ट लागू भएको छ कि छैन भन्ने कुरा हेर्ने जुन नयाँ प्रक्रिया अपनाएको छ, त्यसले गर्दाखेरि प्रदेश प्रेस काउन्सिल बनाएर डुप्लिकेसन गर्ने र कन्फ्रन्टेसनमा जाने काम नगरौँ, बरु सङ्घीय प्रेस काउन्सिलमा प्रदेशबाट प्रतिनिधित्व गराउने कुरा प्रदेश सरकारको नियन्त्रणमा ल्याउँ, त्यसको लागि लबिङ गरौँ भनेर हामीले यो सुझाव दिएका थियौँ। तर यो मस्यौदाभित्र एम्बुड्सम्यान बनाउनुपर्छ समाचार संस्थाले भनेको छ। 3जना समाचार संस्थाभन्दा बाहिरका स्वतन्त्र मान्छेहरू राखेर आफू रेगुलेट हुने, आफू स्वनियन्त्रण हुने कुरा गर्नुपर्छ भनेको छ। अब भन्नुहोस्, वीरगन्जबाट पत्रिका प्रकाशन गर्ने साथीहरूले अब 3जना त्यस्ता स्वतन्त्र मान्छेहरू राखेर एम्बुड्सम्यान बनाएर हामीले प्रोडक्ट गरेको कन्टेन्टका विषयमा मूल्याङ्कन गराउने र कोड अफ कन्डक्ट हाम्रो इथिक्सहरू लागू भयो कि भएन भन्ने कुराको रेगुलेट गराउने कुरा हामी गर्न सक्छौँ। हामी त्यो अवस्थामा छौँ। हाम्रो सञ्चार संस्थाको व्यावसायिक विकास त्यसरी भएको छ। यो पनि राखिदिएको छ। यो जरिवाना गर्ने कुराको अतिरिक्त यो कुरा राख्नुको अर्थ के हो? प्रदेश सरकार बडो अपारदर्शी ढङ्गले अगाडि बढ्न खोजिरहेको छ। अपारदर्शी ढङ्गले अगाडि बढ्नुको पछाडिको तात्पर्य पत्रकारले बुझ्न धेरै कठिन हुन्छ जस्तो मलाई लाग्दैन। बन्द समाजप्रति सरकार जसरी लालायित हुँदैछ कि हामी विरुद्ध कसैले आलोचना नगरोस्, हाम्रो मात्रै प्रशंसा गरोस्, त्यो खालको अवस्था बनोस् भन्ने जुन खालको दिमाग, माइन्डसेट प्रदेश सरकारको दिमागमा देखिएको छ, यसले अन्ततोगत्वा यो प्रदेश सरकार सबैको नजरमा भएको, मुलुकमै भएका अन्य प्रदेश सरकारभन्दा अलि फरक राजनीतिक विचारधारा भएको सरकार भएको हुनाले यसप्रतिको सबैको एक खालको आकर्षण थियो, सबैको चासो थियो। तर यो सरकार यो नपाउनेले के पाए, बोक्रासितै चपायो भन्ने ठिक त्यही मेसोमा लगेर, त्यही मेसोमा लागेर इन्स्टिट्युसनहरूलाई नागरिक समाजका सबैभन्दा बढी छिटो प्रतिक्रिया दिने र प्रजातन्त्रको पक्षमा सबैभन्दा बढी वकालत गर्ने पत्रकारितालाई नियन्त्रणमा राख्न खोजेर जुन खालको निरङ्कुशताको अभ्यास गर्न खोजिरहेको छ, यसले अन्ततोगत्वा बन्द समाजलाई, बन्द समाज निर्माण गर्ने परिकल्पनालाई पुरा हुन दिने छैन। र यो सरकारले जसरी मस्यौदाहरू बनाएको छ र चिरञ्जीवी खालले अब दशकौँ दशक यो जनकपुरको सत्तामा हामी मात्रै हालीमुहाली गर्छौँ र त्यो ढङ्गले यो पत्रकारहरूका निम्ति नियन्त्रण गर्ने जुन कानुन बनाएको छ र त्यसमा बसाउनका निम्ति त्यसमा जुन संरचनाहरू बनेको छ र त्यसका जे मापदण्डहरू तयार गरेको छ, यो सरकार भ्रममा छ। यसै गर्दै जाँदाखेरि यो सरकारले आफ्नो यो आयु त पुरा गर्ला, यसपछि फर्केर आउँदैन। यो कुरा पनि सन्देशका रूपमा यो सरकारले बुझ्न जरुरी छ। सरकारले त्यसरी हौसिएर नियन्त्रण र निषेधको कुरा अगाडि ल्याउन खोज्ने हो भने प्रजातन्त्रप्रतिको आम मान्छेको विश्वासमा सङ्कट पैदा हुन्छ र त्यो सङ्कट पैदा नहोस् भन्ने कुरामा हामी अझै पनि सरकारलाई आग्रह गर्न चाहन्छौँ। राम्रा राम्रा विद्यार्थी देखेँ मैले, पुरुषोत्तम झा पनि विद्यार्थी नै हुनुहुँदो रहेछ, रामनरेश यादव पनि विद्यार्थी हुनुहुँदो रहेछ। नयाँ कुनै विश्वविद्यालय खुल्या होला यता, उहाँहरू त्यता भर्ना हुनुभयो होला र विद्यार्थीको नाममा के भन्नुभयो उहाँहरूले भनेदेखि यो घटनामा संलग्न भएका मान्छे जसको नाम लेखिएको छ ती निर्दोष हुन् भनेर उहाँहरू प्रमाणपत्र बाँड्दै हिँडिरहनु भएको छ। प्रजातन्त्रप्रति उहाँहरूको सक्कली आस्था छ भने मेरो आग्रह छ, उहाँहरूलाई आरोप लागेको छ, उहाँहरू त्यो घटनामा संलग्न हुनुहुन्थ्यो हुनुहुन्थेन भन्ने कुराको इन्भेस्टिगेसन गर्ने जुन अधिकार प्राप्त निकाय छ उहाँहरूलाई त्यहाँ बुझाउनुहोस् र अनुसन्धानका क्रममा उहाँहरू निर्दोष भएर आउनुहुन्छ भने हामी सलाम गर्न तयार छौँ। तर विद्यार्थी र युवाको नाममा पार्टीको राजनीति गर्ने अनि त्यसमाथि निर्दोष हुनुहुन्छ भनेर घोषणा गर्ने हो भने यसले प्रजातन्त्रलाई फलिफाप गर्दैन। प्रजातन्त्रप्रतिको वितृष्णालाई बोकेर तपाईँहरू धेरै नहिँड्नुहोस्। हाम्रो सुझाव यही छ।
हामी कानुन व्यवस्थाप्रति हाम्रो भरोसा छ। हामी कानुन भरोसा, कानुन व्यवस्थाप्रति हामी आशा गर्छौँ। कानुनले गर्ने कामप्रति हामी कानुनलाई सहयोग गर्न तयार छौँ। तर सत्ताको दम्भ देखाएर, सत्ताको शक्ति देखाएर अनुसन्धानको कामलाई डिरेल गर्न खोज्ने र त्यसलाई प्रभावित गर्न खोज्ने कुनै पनि खालको षड्यन्त्र हाम्रा लागि सही हुँदैन। म प्रशासकहरूलाई पनि यो कुरा तपाईँहरूले राम्रोसँग बुझ्नुहोस् भनेर आग्रह गर्न चाहन्छु। यदि हाम्रो आग्रहलाई, यो शालीनतापूर्वक भनिएका कुरालाई, यो शिष्टाचारभित्रै भनेर बसेर भनिएका कुरालाई यसलाई अन्यथा सम्झिने र पत्रकारहरूलाई अझै पनि यो वा त्यो प्रकरणले यो अनुसन्धानको प्रक्रियालाई डिरेल गर्ने, दोषीलाई कारबाहीको दायरामा नल्याइकन उन्मुक्ति दिने वातावरण बनाइन्छ भने हामी तपाईँका आसन जमाएर बसेका कुर्सीलाई हल्लाउने गरी अगाडि बढ्न पनि हामी तयार हुनेछौँ। म साथीहरूलाई यो पनि आग्रह गर्दै यो प्रस्तावित मस्यौदाका विषयमा, यो विषयमा अझै घनीभूत छलफल गरौँ। मैले यो आग्रह गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु।
पूर्वक शासन चलाइरहेको देख्दा लाज लागेर आएको छ। म यहाँहरूलाई अवगत गराउन चाहन्छु, गणतन्त्रको बारेमा सबभन्दा पहिला संस्थागत निर्णय गर्ने नेपाल पत्रकार महासङ्घ। नेपाल पत्रकार महासङ्घले गणतन्त्रको लाइन अख्तियार गरिसकेपछि ठुला राजनीतिक दलहरूले गणतन्त्रतर्फ उन्मुख भएर संयुक्त रूपमा गरेको आन्दोलनपछि प्राप्त भएको यो प्रजातन्त्रमा, यो लोकतान्त्रिक व्यवस्थामा जुन ढङ्गले निर्लजतापूर्वक प्रहार गरिराख्नु भएको छ, साँच्चैमा त्यो एकचोटि फेरि समग्र देशका सञ्चारकर्मीहरूलाई उद्वेलित गरेको छ। संघीय सरकारले ल्याएको विधेयकप्रति नेपाल पत्रकार महासङ्घको तिनै तह आन्दोलित अवस्थामा रहेकै अवस्थामा प्रदेश सरकारले पनि त्योभन्दा अघि बढेर जुन जरिवानाका प्रावधानहरू राखेको छ त्यो अत्यन्त निन्दनीय छ। र हिजोदेखि नै यो विषयमा जब यो कुराहरू आयो, पत्रकारहरूले थाहा पाइसकेपछि म तत्कालै मुख्यमन्त्री श्री लालबाबु राउत गद्दीजीलाई फोन गरेर यो के भएको हो, यो तपाईँको सरकारले के गरेको हो भनेर सोद्धाखेरि उहाँले एकदमै अनभिज्ञता प्रकट गर्नुभयो, मलाई स्वयं जानकारी छैन भनेर भन्नुभयो। र म दिपेन्द्र झा यो यहाँको यो प्रदेशको महान्यायाधिवक्तासँग बुझ्छु भनेर चाहिँ भन्नुभयो। यो अत्यन्त आफैमा एउटा यो प्रदेशको मुखियाले दिएको जवाब कतिको सन्तुलित छ तपाईँहरूले आफैले मूल्याङ्कन गर्नुपर्ने कुरा हो। यो प्रदेशको सञ्चार मन्त्री, कानुन मन्त्री र गृहमन्त्रीको पनि जिम्मेवारी सम्हालिरहेका ज्ञानेन्द्र यादवसँग हामीले छलफल गऱ्यौँ, घन्टौँ छलफल गऱ्यौँ। उहाँहरूले ल्याएको प्रस्ताव सम्बन्धी यो जुन केसीजीले देखाउनु भयो यहाँहरूलाई, त्यस सम्बन्धमा भएका कैयौँ त्रुटिहरूको सन्दर्भमा त्यो बैठकमा उहाँले महसुस गर्नुभयो, आफ्नो डायरीमा टिप्नुभयो र आश्वासन दिनुभयो कि जे यो सबै चाहिँ हामी सच्याएर सदनमा यो विधेयक ल्याउँछु भनेर भन्नुभयो। त्यति मात्र नभएर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा जहाँ जहाँ फेडरलिजम छ त्यहाँको कस्तो खालको कानुन छ त्यो सम्बन्धी अध्ययन गरेर नेपाल पत्रकार महासङ्घ सङ्घीय कार्यालयले एउटा विज्ञहरूको टोलीद्वारा तयार पारिएको विधेयक सातै प्रदेशमा चाहिने हामीले सातै प्रदेशका सरकारहरूलाई चाहिँ जिम्मा लगायौँ। त्यति हुँदाहुँदैको बावजुद पनि यो जुन समाजवादी पार्टीका अध्यक्ष र एबी न्युजको प्रस्तोता बीच भएको जुहारीको लगत्तै जुन यो प्रदेश सरकारले हतार हतारमा जुन यो विधेयक दर्ता गरेको छ, कता कता यो सरकारमा पनि दम्भ त पलाएको छैन। यो समाजवादी पार्टी नाम गरेको यो दल गैर असामाजिक कार्यमा त संलग्न त छैन भन्ने शङ्का उपशङ्काहरू उब्जिरहेको अवस्था छ। हामी यो आन्दोलन गरिरहँदाको अवस्थामा यो प्रदेशका मन्त्री ज्ञानेन्द्र यादवको एउटा विज्ञप्ति आयो कि भुलवश केही कुराहरू त्यसमा समावेश भएको छ, हामी त्यसलाई चाहिँ संशोधन गर्छौँ भनेर। मलाई कुनै विश्वास छैन उहाँहरूको जुन छेपारो प्रवृत्ति जुन उहाँहरूले देखाइराख्नु भएको छ, छिनछिनमा कुरा फेरिराख्नु भएको छ, यो विज्ञप्ति पनि त्यसैको एउटा कडीको रूपमा हामीले लिएका छौँ। र यो प्रदेशको सरकारले क्याबिनेटको बैठक बसाएर जबसम्म यो अब कानुनी रूपमा यसलाई चाहिँ अब कसरी फिर्ता लिने कि नलिने, अब के सन्दर्भमा चाहिँ अब त्यो एउटा किनारा नलागुन्जेलसम्म यो हाम्रो प्रदेश कमिटी यसलाई चाहिँ आन्दोलनको रूपमा लिएर चाहिँ अगाडि बढ्छ। र एबी न्युजकोमा भएको घटनाको सन्दर्भमा हामीले हाम्रो दृष्टिकोण सार्वजनिक गरिसकेका छौँ। दण्डहीनताको स्थिति उत्पन्न नहोस् र पुलिस र प्रशासनले त्यहाँ संलग्न दोषीहरूलाई यथाशीघ्र कटघरामा उभ्याएर कानुनी कारवाही अगाडि बढाओस् भन्ने माग गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
मेसेन्जरमा सूचना प्रवाह गरेको भरमा जिम्मेवारपूर्ण ढङ्गबाट साथीहरूले पत्रकारिता गरिरहनु भएको छ भन्ने सन्देश प्रवाह गरिदिनु भएको छ। त्यसको निम्ति सबै साथीहरूलाई म आभार र कृतज्ञता जाहेर गर्न चाहन्छु। र विशेष गरी केन्द्र सरकारले सदनमा टेबुल गरेको विधेयकको विरोधमा आन्दोलन भइरहेको थियो। हिजो भर्खरै प्रदेश सरकारले पनि एक प्रकारको पत्रकारितालाई निषेध गर्ने खालको विधेयक प्रस्तुत गरेको छ र यही बिचमा एबी न्युज टेलिभिजनमाथि आक्रमण भएको छ। यी सबै विविध घटनाक्रमहरूको बिचमा पत्रकार महासङ्घ पर्सा शाखाले आन्दोलनको जिहाद छेडिरहेको छ। सबै साथीहरूको सक्रिय सहभागिता भइरहेको छ। यो सक्रिय सहभागिताको निम्ति म सबै सञ्चारकर्मी मित्रहरूलाई, अगुवा पत्रकारहरूलाई, वरिष्ठ पत्रकारहरूलाई, अग्रजहरूलाई हृदयदेखि नै आभार र कृतज्ञता जाहेर गर्दै यो आन्दोलनका विभिन्न घटनाक्रमहरूका बारेमा हामी प्रमुख जिल्ला अधिकारी र पर्साका प्रहरी उपरीक्षकलाई जानकारी गराउन हामी गइरहेका छौँ। उहाँ अहिले प्रहरी प्रमुख पनि सिडिओ अफिसभित्रै हुनुहुन्छ भन्ने म्यासेज प्राप्त भएको छ। र साथीहरूलाई एउटा कुरा म भन्छु, हामी सङ्गठनका केही पदाधिकारीहरूले डेलिगेसनमा पर्सा जिल्लाका पत्रकारहरूलाई चाहिँदैन, पर्सा जिल्लाका पत्रकारहरू नभए पनि केन्द्रका पत्रकारहरूले हाम्रो समाचार लेख्छन्, त्यसले गर्दाखेरि यहाँका सञ्चारकर्मी मित्रहरूसँग कुनै प्रकारको हामीलाई साइनो छैन, सरोकार छैन, न्युज नलेखेकै भरमा केही हुनेवाला छैन भनेर धम्कीपूर्ण भाषा प्रयोग गरेको हुनाले त्यो राजनीतिक दलले आयोजना गरेको, सहभागिता गरेका भएका कार्यक्रमहरूका समाचार लेख्ने नलेख्ने भन्ने बारेमा यहाँहरू आफै स्वतन्त्र हुनुहुन्छ, यहाँहरूले छुट्याउनका निम्ति म आग्रह गर्न चाहन्छु। तर पत्रकार रहेन भने, पत्रकारिता रहेन भने हामी कतातिर जाने? पत्रकार महासङ्घ रहेन भने, सञ्चार प्रतिष्ठानहरू रहेनन् भने हामीले हाम्रो रोजीरोटी, हाम्रो समाजप्रति हामीले धारणा कसरी बनाउने भन्ने सन्दर्भमा सबै साथीहरूलाई सचेत भएर लाग्नका निम्ति आग्रह र निवेदन गर्दै हामी एकैछिन एबी न्युज टेलिभिजनमा भएको आक्रमणका बारेमा के हुँदैछ भन्ने र यो आन्दोलनका घटनाबारे जानकारी गराउन प्रमुख जिल्ला अधिकारीको कार्यकक्षमा प्रवेश गर्छौँ। सबै साथीहरूलाई एकपटक आइदिनका निम्ति म आग्रह गर्छु, निवेदन गर्छु र यो आजको यो कार्यक्रम यही समापन भएको। विशेष गरी सदनमा टेबुल भएको सञ्चार विधेयकका बारेमा देशभरिका पत्रकारहरू अहिले यति बेला आन्दोलित छन् र देशव्यापी आन्दोलनको क्रममा हामीले पनि जिल्ला प्रशासन कार्यालयको अगाडि एक घन्टा विरोध प्रदर्शन गऱ्यौँ, समाज सञ्चार इक्विपमेन्टहरू प्रदर्शन गरेका छौँ र यो हामीले विरोध गरेका सन्देश सम्बन्धित ठाउँमा पुगोस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ, निवेदन गर्न चाहन्छौँ श्रीमान प्रमुख जिल्ला अधिकारी मार्फत। र सञ्चारको घाँटी निमोठेर सभ्य समाजको निर्माण हुन सक्दैन र मृत तुल्य समाजको परिकल्पनामा राज्य लागेको हो भने जस्तो सुकै आन्दोलन गर्न पनि देशभरिका सञ्चारकर्मीहरू तत्पर छन्, तयार छन् भन्ने सन्देश यहाँलाई दिनका निम्ति म आग्रह गर्न चाहन्छु। र यसै क्रममा सोमबार एबी न्युज टेलिभिजनको कार्यालयमा आक्रमण भएको छ र त्यो एबी न्युज टेलिभिजनको कार्यालयमा भएको आक्रमण सदनमा टेबुल भएको विधेयककै परिणति हो भन्ने हामीले बुझेका छौँ र यो विधेयकलाई सम्पूर्ण रूपमा खारेज गर्न, फिर्ता लिनको निम्ति हामी माग गर्दछौँ। र यहाँलाई एबी न्युज टेलिभिजनका कार्यालयमा भएको आक्रमण र एबी न्युज टेलिभिजनका प्रतिनिधि हरिशङ्कर शर्मा लगायत व्यक्तिहरूले, राजु राईले एउटा जाहेरी दिनुभएको छ, जाहेरी दर्ता भएको छ भन्ने म्यासेज छ, 577 नम्बर हो सायद जाहेरी दर्ता नम्बर। र जाहेरी दर्ता गर्नु ठुलो कुरा होइन। हामीलाई लाग्छ, हामीलाई विश्वास छ, अहिले पनि जो जो आरोपित थिए ती आरोपितहरूले धम्की दिइरहेका छन्, धम्क्याइरहेका छन्, सडकहरूमा हिँडिरहेका छन्, चोक चौरामा बसेर, भट्टीहरूमा बसेर खाजा खाइरहेका छन्, चिया पसलहरूमा उनीहरूले आफ्नो विगतका रूपहरू देखाउनका निम्ति कुनै कसर बाँकी राखेका छैनन् र योभन्दा पनि ठुलो घटना घटाउँछौँ भनेर धम्की दिने कुराहरू भइरहेका छन्। र हामीलाई प्रहरी प्रशासन वास्तवमा नागरिक प्रशासनको सच्चा पहरेदार सिपाही हो भनेर प्रस्तुत हुनुपर्दछ भन्ने मलाई लाग्दछ।
प्रहरी प्रशासनले अहिले पनि यो घटनाको क्रमका विषयलाई लिएर जुन ढङ्गबाट कुराहरू आइरहेका छन्, अभिव्यक्तिहरू आइरहेका छन्, अलिकति खुट्टा कमाएको हो कि ठिक छ, तपाईँहरू आफै मिलाउनुहोस् न, हामी समाउँदैनौँ, हामी पक्राउ गर्दैनौँ, तपाईँहरू आफ्नो आन्तरिक ढङ्गले मिलाउनुहोस् भन्ने ढङ्गका अभिव्यक्तिहरू बाहिर गएका छन्। यदि त्यस्तो हो भने यहाँहरूले पर्सा जिल्लालाई कसरी एउटा न्याय सम्पादनको रूपमा यहाँले आफूलाई स्थापित गर्न सक्नुहुन्छ? र हाम्रो एउटा मात्र माग छ, दोषी जोसुकै हुन सक्ला, अनुसन्धानको दायरामा कमसेकम ल्याइदिनु पर्यो।
नरेश भाइ।
भोलि उहाँहरू निर्दोष साबित हुनुभयो भने हामी उहाँलाई नै फुलमाला लगाएर हामी स्वागत गर्न चाहन्छौँ। र श्रीमान मार्फत एसपी साहब यहीँ हुनुहुन्छ, कमसेकम उनीहरूको जुन ढङ्गबाट मनोबल बढ्ने क्रियाकलापहरू भइरहेका छन्, हिजो डेलिगेसनको क्रममा पनि यहाँहरूबाट जुन अभिव्यक्ति भएको छ ती अभिव्यक्तिहरूलाई पनि हामी अत्यन्तै गम्भीरताका साथ पर्सेली सञ्चारकर्मीहरूले निहालिरहेका छन् र उहाँहरूले एउटै बारम्बार शब्द प्रयोग गरिरहनु भएको छ, पर्साका सञ्चारकर्मीहरू नभए पनि हामीलाई केही फरक पर्नेवाला छैन, राजधानीका सञ्चारकर्मीहरू।
यो प्रेस स्वतन्त्रताको लागि जागरुक हुनुभएको छ, क्रियाशील हुनुभएको छ भन्ने कुरा मैले यहाँबाट सरकार, मैले बुझेसम्म सरकार प्रेस स्वतन्त्रतालाई सङ्कुचन गर्ने पक्षमा छैन। लोकतन्त्रमा यो सञ्चार जगत भनेको यो के अरे शरीरमा रक्त सञ्चार जस्तै हो। सूचना प्रवाह गरेर जनतालाई सूचित गर्ने र सरकारी समग्रहरूलाई चुङ्गाई दिने सङ्गठन हो। त्यस अर्थमा त्यसलाई अझ कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने विषयमा सरकारले विधेयकहरू ल्याएको मैले बुझेको छु। त्यसमा केही त्यस्तो शङ्काका कुराहरू छन् भने तपाईँहरूको केन्द्रदेखि लिएर सबैतिर छलफल बहस हुनसक्छ, भइरहेको पनि होला। र तपाईँहरूको यहाँको यो आजको मेसेजले पनि त्यतापट्टि ध्यानाकर्षण गराएको छ भन्ने लाग्छ मलाई। र यो जिल्ला तहको कुरा गर्नुभएको छ। केही दिन अगाडि एक एभिन्युज टेलिभिजनको प्रदेश ब्युरोमा तोडफोड भएको विषय, त्यो हाम्रो पनि ध्यानाकर्षण भएको विषय हो। एसपी साहब र म लगत्तै घटना लगत्तै त्यो ठाउँमा पुगेको थियौँ। तुरुन्त अनुसन्धानका लागि त्यहाँ चाहिँ प्रहरी जनशक्ति पनि पठाइयो, मुचुल्का तयार भयो। अहिले तपाईँहरूले जाहेरी दिनुभएको छ, त्यो जाहेरी दर्ता गर्ने काम पनि भएको छ र प्रहरीले सत्य तथ्य र निष्पक्ष रूपमा त्यसको विषयमा अनुसन्धान गरिरहेछ। कतिपय अनुसन्धान भइरहेका विषयमा बाहिर बोलिहाल्न अलिकति हतार पनि हुन्छ, त्यसो भएर मैले आज त्यो विषयमा धेरै टिका टिप्पणी गर्दिनँ। तर पनि यथार्थ कुरा के हो भने कानुनले नगर्नु भनेका काम गर्दाखेरि गर्ने मान्छेहरूलाई त्यसलाई कानुनको दायरामा ल्याउने र कानुन बमोजिम सजाय गर्ने कुरामा प्रहरी प्रशासन हिजो, आज र भोलि सदैव क्रियाशील थियो, छ र रहनेछ। त्यो हिसाबले त्यसलाई शङ्का नगर्नु म आग्रह गर्छु। बरु त्यो सबै काममा यहाँहरू पनि सूचनामा पहुँच राख्नुहुन्छ, प्रहरीलाई प्रशासनलाई सूचना दिएर सहयोग गर्नुभयो भने त्यसको काम चाहिँ प्रभावकारी रूपमा अगाडि बढ्छ। त्यसो भएको हुनाले यहाँहरू धेरै चिन्तित हुनुपर्ने अवस्था छैन। अब लामो विषय भन्ने भन्दा पनि अघि श्यामजीकैसँग जोड्याएर भन्दाखेरि हामीलाई कुरा होइन काम चाहिएको छ भन्नुभएको छ, त्यसो भए कुरा लामो गर्न त्यति जरुरी।
त्यस पछाडि हामी पस्ताउने भन्दा पनि अहिले नै मैले यहाँलाई आग्रह गर्दै एउटा सूचना मैले दर्ता गराइदिन लाग्छु है। हामीलाई कोसँग डर छ, तर अब काम गर्ने कर्मचारी को को हुन् उनीहरूको सुरक्षा गरी पाउँ भनेर निवेदन दर्ता गरिसके पछाडि हाम्रो एउटा दायित्व।